प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ आराधना। प्रस्थान 23:25। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्नपानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। आराधना परमेश्वरलाई सबैभन्दा मनपर्ने कुरा हो। आराधनाले परमेश्वरको उपस्थितिलाई हामीहरूको माझ ल्याउँदछ। आराधनाले परमेश्वरलाई प्रसन्न पार्न सकिन्छ। तसर्थ हाम्रो जीवनशैली आराधनामय हुनुपर्दछ। जब हामी आराधनाको जीवन जिउँछौँ, परमेश्वरको ईश्वरीय सामर्थ हामीलाई प्राप्त हुँदछ, किनकि आराधनामा शक्ति छ। आराधना गर्नु भनेको भजन कोरस गाउनु, वाद्यवादन बजाउनु मात्र पनि होइन। आराधना हृदयको शुद्धता र परमेश्वरप्रतिको समर्पणता पनि हो। आराधनामा विश्वासको गहिराई र आज्ञाकारिताको कुरा महत्त्वपूर्ण रहन्छ। जब हामी यस्तो प्रकारको आराधना गर्छौँ, उहाँको आशिषको करारमा हामी प्रवेश गर्दछौँ। उहाँको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुँदछ। जसरी वचनले भन्दछ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्नपानीमा आशिष दिनुहुनेछ। म तिमीहरूको बीचबाट रोगहरू हटाइदिनेछु अनि पुरा आयु दिने र शत्रुहरूमाथि विजय पनि दिनुहुने प्रतिज्ञा छ। आराधनाले हामी हाम्रो कामहरूमा आशिष पाउनेछौँ, चंगाई र छुटकारा पाउनेछौँ, पुरा आयु पाउनेछौँ, शत्रुहरूमाथि विजय पाउनेछौँ। तसर्थ आराधनालाई जीवनको एउटा हिस्सा मात्र होइन, शैली बनाउनुहोस्। तपाईँ उहाँको आशिषको करारमा प्रवेश गर्नुहुनेछ। सबैलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। आमेन।